कहाँ चुक्यो कम्युनिस्ट पार्टीहरू, कहाँ चुके नेताहरू, यसको सविस्तार साङ्गो पाङ्गो समीक्षा गरौँ। जसले गल्ती गरेका छन् तिनीहरूलाई इतिहासको कठघरामा उभ्याउँ। सैद्धान्तिक प्रश्नमा, वैचारिक प्रश्नमा छलफल हुने बित्तिकै त्यो चार टुक्रा हुनेवाला छ। बहुमतमा के पर्यो भन्दा केही होइन, यो चाहिँ एमालेसँग विभाजित हुनु पनि ठिक थियो, अराजनीतिक भएर चाहिँ काङ्ग्रेस र माओवादीको पुच्छर हुनु पनि ठिक थियो। क्रान्ति गर्ने हो वा क्रान्तिका नाममा दलाल पुँजीवादसँग उठबस गर्ने र सत्ता भोग गर्ने, सत्ता दोहन गरेर गिरोह पाल्ने, तिनीहरूले जिम्मेवारी लिउन् र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गरेर अगाडि जाउँ। यसो गर्न सकियो भने नेकपा एमालेको व्यक्तिवादी दक्षिणपन्थ र माओवादीको अवसरवादी सत्तामुखी दक्षिणपन्थ, यसको विकल्पका रूपमा हामीले ठूलो भूमिका खेल्न सक्छौँ, एउटा चिनगारीको, एउटा झिल्को भूमिका खेल्न सक्छौँ र कम्युनिस्ट आन्दोलनलाई नयाँ हिसाबले पुनर्गठित गर्दै एकताबद्ध बनाउने बृहत वामलाई वाम एकताको दिशातर्फ हामी अगाडि जान सक्छौँ। त्यस्ता आधारहरू तयार गर्न सक्छौँ। यसर्थ हामी हाम्रो समीक्षा गरौँ भनेर प्रस्तावहरू राख्यौँ। नेकपा एमालेबाट किन विभाजित भएको, त्यसको औचित्य के थियो? वास्तवमा हामीले दुईटा मात्रै त्यतिखेर दुईटा काम गऱ्यौँ, एउटा मेची महाकाली जागरण यात्रा गऱ्यौँ, समाजवादी जागरण यात्रा गऱ्यौँ, एउटा सुशासन र रोजगारीका लागि आन्दोलनको कुरा गऱ्यौँ। त्योभन्दा बाहेक पार्टी कहिले काङ्ग्रेसको पुच्छर, कहिले माओवादीको पुच्छर, त्यो पनि सत्ताका लागि पुच्छर भएर यो अल्मलिएर बस्यो। कुनै दिन आकाशे एउटा आश्वासन कि प्रधानमन्त्री हाम्रो पार्टीले पाउँछ भन्ने नाममा हाम्रो पार्टी, त्यो पार्टी जहिलेसुकै काङ्ग्रेस र माओवादीको पुच्छर भएर बस्यो। हामी यो घटनाहरूको पनि समीक्षा गरौँ जसले नेकपा एमालेबाट विभाजनको औचित्यको कुरा गरोस्। हामीले यी प्रश्नहरू उठायौँ। तर दुर्भाग्यले, कस्तो दुर्भाग्य हाम्रो आन्दोलनको दुर्भाग्य छ भने यस्ता प्रश्नहरू अल्पमतमा परे। बहुमतमा के पर्यो भन्दा केही होइन, यो चाहिँ एमालेसँग विभाजित हुनु पनि ठिक थियो, अराजनीतिक भएर चाहिँ काङ्ग्रेस र माओवादीको पुच्छर हुनु पनि ठिक थियो, सत्तामुखी भएर सत्तालाई ढुकेर बसिराख्नु पनि ठिक थियो, अब माओवादीसँग एकता गर्नु पनि ठिक छ भन्ने जस्तो अराजनीतिक असैद्धान्तिक निर्णयमा बहुमत पुग्यो। यो अल्पमत बहुमतको मात्रै कुरा छैन, नेपालमा पार्टी निर्माण कसरी भएका छन्, कस्ता स्वार्थले बनेका छन् भन्ने कुराको एउटा भयङ्कर ज्वलन्त दारुण उदाहरण हो यो। पार्टीहरूलाई गाइड गरेका छ, कस्ता पार्टीहरूले चाहिँ यसलाई चलाउँछ। अन्तत अहिले मैले भने कि हामीले नेकपा एमालेको व्यक्तिवादी दक्षिणपन्थी त्यो अवसरवादी चरित्रलाई र माओवादीको सत्तामुखी हर बखत सत्ता बाहेक केही पनि नराख्ने, क्रान्तिको कुरा गर्ने सत्ता हेर्ने, समाजवादको कुरा गर्ने सत्ता हेर्ने, कुर्ची हेर्ने, यो अवसरवादका विरुद्धमा एउटा ठुलो सैद्धान्तिक वैचारिक आधार तयार गर्ने त्यो अवसर चाहिँ हामीले गुमायौँ, त्यो पार्टीले गुमायो, हामीले गुमायौँ वास्तवमा चाहिँ। त्यस पछाडि अहिले यो एकता कतातिर गयो भन्दाखेरि नेकपा एमाले भन्दा बाहिर अर्को कुनै शक्ति छ, ध्रुव छ भनेर देखाउने र त्यस पछाडि त्यही एमालेसँग वा काङ्ग्रेससँग वा अरू कसैसँग बार्गेनिङ गर्ने, सत्ताका लागि सौदेबाजी गर्ने र केही नेताहरूको टिकट उम्मेदवारी सुनिश्चित गर्ने, आउने संसदमा तिनको सिट सुरक्षित गर्ने बाहेक यो एकताको कुनै राजनीतिक आधार छैन। हामीले पटक पटक माग्यौँ, राजनीति यत्रो आन्दोलन पछाडि यसको सैद्धान्तिक वैचारिक, यसको मार्क्सवादी विश्लेषण के हो, यसको विश्लेषण गरौँ भन्ने कुरा समेत छलफल नगरेर किन हाम्रो आन्दोलनमा यो जनवादी केन्द्रीयता जुन आन्तरिक लोकतन्त्र छ यसको किन यत्रो उपहास भयो कि नेताले जतिसुकै अपराध गर्दाखेरि पनि जहिलेसुकै त्यो बहुमतमा रहिरहने यो कस्तो पार्टी निर्माण गर्दैछौँ र कम्युनिस्ट आन्दोलनमा यो भयङ्कर ठुलो दीर्घरोग के हो यो भन्ने बारेमा समेत हाम्रा प्रयत्नहरू असफल भए र उहाँहरू जब सौदाबाजीमा लाग्नुभयो कुनै कुरा नमिल्ने। म यसै अब यसमा नाम लिएर भन्नु धेरै जरुरी त छैन, तर बहुदलीय जनवाद वा यस्ता प्रश्नमा त्यहाँ छलफल भयो भने उहाँहरूको झगडा सुरु भइहाल्छ। कसको मैले भन्न पर्दैन। महाकाली सन्धि के हो, एमसीसी के हो भनेर भन्यो भने त्यहाँ कुटाकुट भइहाल्छ, त्यहाँ घाँटी कोराकोर सुरु भइहाल्छ। अरू तमाम यस्ता मुद्दाहरू, अब हाम्रो क्रान्तिको बाटो के हो, अब हामी कसरी अगाडि जान्छौँदेखि लिएर यी तमाम प्रश्नमा, सैद्धान्तिक प्रश्नमा, वैचारिक प्रश्नमा छलफल हुने बित्तिकै त्यो चार टुक्रा हुनेवाला छ। तर त्यो एकता टिकाइराख्नका लागि एउटा शर्त सम्भवतः उहाँहरूले तयार गर्नुभएको छ कि कसैले राजनीतिक सैद्धान्तिक कुरा नगर्ने, के गर्ने भन्दा चुनावको कुरा गर्ने, एकताको कुरा गर्ने, ठुलो भयौँ भन्ने कुरा गर्ने, यो दुई तीनवटा कुरा बाहेक केही पनि नगर्ने गरी उहाँहरूले एकता गर्ने भएपछि हामी दुविधामा रह्यौँ र हामीले छलफल गऱ्यौँ। हामीले जे भनेर छलफल गर्दैथ्यौँ, हिजो नेकपा एमाले भित्र हामीले जसरी छलफल गर्दैछौँ, विचारको, सिद्धान्तको, सङ्गठनको जुन कुरा गर्दैथ्यौँ, त्यही प्रश्न फेरि नेकपा एकीकृत समाजवादीमा आएपछि र त्यहाँ पनि त्यही छलफलमा कुरा नमिलेपछि क्रान्ति गर्ने हो वा क्रान्तिका नाममा दलाल पुँजीवादसँग उठबस गर्ने र सत्ता भोग गर्ने, सत्ता दोहन गरेर गिरोह पाल्ने, पार्टीलाई गिरोह बनाउने हो अथवा साँच्चै रूपान्तरणकारी पार्टी बनाउने हो, बहस त्यो हो। त्यो बेलाको कुरा गर्दैछु। त्यो बेलामा जनताका सबै लोकतान्त्रिक अधिकारको पक्षमा आफूलाई खडा गर्नु, लोकतान्त्रिक मात्रै होइन, श्रमजीवी जनताले राज्य गर्नुपर्छ, तिनको पक्षमा राज्य हुनुपर्छ र तिनले राज्य चलाउनेछन् भन्ने त्यो बेलामा घोषणा गर्नु, त्यो बौद्धिक, त्यो सांस्कृतिक, त्यो राजनीतिक चेतनाले ओतप्रोत भएका मान्छेहरूले यो आन्दोलनको सुरु गरेका थिए। जतिखेर हाम्रो नेपाल विश्वव्यापी रूपमा एउटा राष्ट्रका रूपमा आफ्नो पहिचान स्थापित गर्ने समेत त्यो सङ्घर्षमा थियो। राष्ट्र यस्तो अवस्थामा थियो, एकातिर पहिचान, राष्ट्रिय पहिचान स्थापित गर्नुपर्ने थियो विश्व रङ्गमञ्चमा, अर्कोतिर सामन्तवाद थियो, त्यसका जराजुरी चुडाल्नु पर्ने थियो र अर्कोतिर लोकतान्त्रिक हक अधिकारहरूको पक्षमा लड्नुपर्ने थियो। यस्तो बेलामा पार्टी गठन भएर हाम्रो इतिहासभरि यस अर्थमा यो अद्वितीय छ कि अरू कुनै पार्टीले यी तीनवटै क्षेत्रमा, त्यो राष्ट्रियताको क्षेत्रमा, लोकतन्त्रको क्षेत्रमा र सामाजिक न्यायको क्षेत्रमा एकसाथ आन्दोलन गर्ने, एकसाथ राजनीति गरिरहेको त्यस्तो कुनै सङ्गठन थिएन। काङ्ग्रेस थियो, ऊ लोकतन्त्रको कुरा गर्थ्यो, उसका केही वैचारिक सीमाहरूको कारणले गर्दा र उसका केही अन्तर्राष्ट्रिय सम्बन्धहरूका कारणले गर्दाखेरि उसले राष्ट्रियताको मुद्दा त्यति राम्ररी उठाउन सक्दैन थियो। सामाजिक न्यायको मुद्दा उसका लागि जहिलेसुकै दोस्रो बनेर बस्यो। राजा थियो, दरबार थियो, तर राजा आफ्नो गद्दीका लागि उसले राष्ट्रिय हितको कुरा गर्थ्यो, राष्ट्रियताको कुरा गर्थ्यो, तर उसले जनताको जीविकाको कुरा, सामाजिक न्यायको कुरा, लोकतन्त्रको कुरा गर्दैन थियो, आफ्नै स्वार्थका कारणले पनि गर्दैन थियो। यस अर्थमा ती तीनवटै फ्रन्टमा, ती तीनवटै मोर्चामा निरन्तर लडेर नेपालको आजको आधुनिक राजनीतिमा कन्ट्रिब्युसन गरेको, योगदान गरेको एउटा शक्ति भन्ने हो भने त्यो कम्युनिस्ट आन्दोलन हो, कम्युनिस्ट पार्टी हो। त्यस अर्थमा हामी कोही पनि कम्युनिस्टहरूले, खास गरी अझ इमान्दार कम्युनिस्टहरूले हामीले लाज मान्नुपर्ने छैन, गौरव गर्नुपर्नेछ। इतिहासका हामी जायज सन्तानहरू हौँ भन्ने कुरामा हामीले गौरव गर्ने कुरा छ। यो कुरालाई हाम्रो संविधानले स्थापित गरेको छ र त्यो संविधानको मूलभूत त्यसको कन्टेन्ट, त्यसको मर्मको हिसाबले भन्ने हो भनेदेखि त्यसमा कम्युनिस्ट आन्दोलनको बहुत धेरै छाप परेको छ। यस अर्थमा पनि हामी आजको यो संविधान, यो लोकतन्त्र, समाजवाद उन्मुख संविधान, यसका प्रति हामी गौरव गर्छौँ। कुनै हिचकिचाउनु पर्ने काम गरेका छैन हाम्रो आन्दोलनले, लाज मान्नुपर्ने कुनै काम गरेका छैन। 62-63 हामीले एउटा जनवादी क्रान्तिको चरण पुरा गऱ्यौँ र हामी नयाँ उसमा प्रवेश गऱ्यौँ। वास्तवमा सामन्तवाद ढलिसकेपछि, राजतन्त्र उन्मूलन भइसकेपछि हामी नयाँ चरणमा प्रवेश गरेका थियौँ। क्रान्तिको नयाँ चरण सुरु भएको थियो र त्यो समाजवादी चरण थियो। अब हाम्रा लागि चाहिँ समाजवादी कार्यदिशा, समाजवादी राजनीति, समाजवादी सङ्गठन, त्यसका सिद्धान्तहरू हामीलाई चाहिएको थियो।
दुर्भाग्यवश हाम्रो नेतृत्वले त्यो कुरा बुझ्न सकेन। एकातिर उसको सैद्धान्तिक अस्पष्टता रह्यो, उसको बौद्धिक अस्पष्टता रह्यो, सँगसँगै त्यही बेलामा कम्युनिस्ट आन्दोलनको नेतृत्व अरू बुर्जुवा पार्टी जस्तै दलाल पुँजीवादसँग उठबस गर्न थाल्यो, त्यतातिर लहसिन थाल्यो र यसरी क्रमशः त्यो राजतन्त्र उन्मूलन भएपछि त्यस पछाडिको समय भनेको कम्युनिस्ट आन्दोलनमा एक खालको अलमल अलमल, नेतृत्वको अलमल अलमल रह्यो र त्यो खास बेलामा अलमलमा रहेको कारणले गर्दाखेरि त्यसले धेरै कुरा गुमायो। त्यसले नयाँ विकृतिहरू चाहिँ पार्टीमा पसाल्दै गयो, राजनीतिमा पसाल्दै गयो र त्यो सत्ताका लागि जे पनि गर्न तयार हुँदै गयो र पार्टीभित्र दलाल पुँजीवादले यस्तो घर बनाउन थाल्यो कि त्यसले नेताहरू र त्यसबाट नेतृत्व पङ्क्तिको ठुलो पङ्क्तिलाई उसले आफ्नो बनाउँदै जान थाल्यो। यसरी एउटा ठुलो कम्युनिस्ट आन्दोलनले गर्नुपर्ने दलाल पुँजीवादसँग लड्ने त्यो वैचारिक, त्यो सैद्धान्तिक, त्यो साङ्गठनिक शक्ति निर्माण हुन सकेन, जसले गर्दाखेरि जता मुलुक जानु पर्थ्यो त्यता गएन। संविधानको निर्माण पछाडि मुलुकमा एउटा असाधारण राष्ट्रिय आकांक्षा असाधारण आकाशिएको थियो, त्यो सङ्कल्प थियो, त्यो गौरवको कुरा थियो। राष्ट्रले नयाँ बाटो खोजिराखेको थियो, त्यसका लागि राष्ट्र एकताबद्ध पनि थियो। त्यो बेलामा कम्युनिस्ट पार्टीले त्यसका अलमलले, त्यसको नेतृत्वले सही काम गर्न नसक्दाखेरि, सही कुरा ठम्ब्याउन नसक्दाखेरि त्यो आकांक्षामाथि खेलवाड भएको देख्यो जनताले। र यसरी हेर्दा मैले पटक पटक भनेको छु, राज्य, त्यसका प्रधानमन्त्री, त्यसका मन्त्री, त्यसका न्यायाधीश, त्यसका पुलिस, त्यसका प्रशासन, आफ्ना नेता र बिचौलिया को के हो भन्ने कुरा खुट्याउन छोड्यो मान्छेले। न्यायाधीशहरू नेता जस्तो छ, नेताहरू बिचौलिया जस्तो छ, बिचौलियाहरू प्रधानमन्त्री जस्तो छ, यस्तो देखिन थाल्यो, चित्र विचित्र देखिन थाल्यो। त्यस पछाडि त्यो जनतामा जुन त्यो असाधारण आकाशीको आकांक्षामाथि खेलवाड भएको देख्यो, त्यस पछाडि मान्छेले पार्टी सार्टी केही पर्खेन र आक्रोशका साथ ऊ सडकमा आयो। जेएनजी आन्दोलन भनेको समाजले त्यही आक्रोश व्यक्त गर्नका लागि, आफ्नो कुरालाई अभिव्यक्त गर्नका लागि आएको कुरा हो, अथवा जेएनजी मुभमेन्टका नामबाट समाजले त्यो आफ्नो आक्रोश पोख्यो। त्यो आक्रोशलाई देशभित्रका बाहिरका अपराधी, पपुलिस्ट, सत्तालोलुप, षड्यन्त्रकारी, पुनरुत्थानवादीहरूले प्रयोग गरे र 24 गतेको ताण्डव मचाए। यसरी 23 र 24 गतेको ताण्डवले मुलुक भयङ्कर डरलाग्दो झन् ठुलो सङ्कटमा गयो। जेएनजी आन्दोलन यसै हेर्दा आयो गयो। अहिले यो आन्दोलनको त्यो समाजले जे बोल्न खोजेको थियो, जे बोलेको थियो, त्यसलाई नजरअन्दाज गर्न खोजिँदैछ। वस्तुत यसको गुँज धेरै ठुलो छ। अझ खास गरी जेएनजी आन्दोलनको अर्थ राजनीतिक गुँज धेरै दूरगामी छ, धेरै गहिरो छ र धेरै शक्तिशाली छ। यसलाई बुझ्न सकिएन भने यो भयङ्कर ठुलो नालायकी हुनेछ। राजनीतिले यसलाई नबुझ्नु भयङ्कर ठुलो नालायकी हुनेछ। अहिले देखिँदैछ कि ठुला पार्टीका नेताहरूले त्यसलाई दरकिनार गर्दैछन् र हिजो समाजले रिजेक्ट गरेका, अस्वीकार गरेका, बहिष्कार गरेका तिनै मान्छेहरू फेरि आफूभित्रको गुटबन्दी, गिरोहगिरीबाट फेरि बिउतेर अब फेरि राष्ट्रिय राजनीतिको लगाम उनीहरूले समाउने प्रयत्न गर्दैछ। तत्काल हेर्दा, कानुनी रूपले हेर्दा, पार्टीको कानुनले हेर्दा वा संविधानले हेर्दाखेरि त्यो कुरा त्यो ढाकछोप गर्न, आफ्नो आफ्नो असली चेहरा ढाकछोप गर्ने प्रयत्न गरे पनि यदि फेरि राजनीति तिनै पुरानाहरूको घातमा गयो भने हामी अर्को डरलाग्दो द्वन्द्वतर्फ यो मुलुक जानेछ। आर्थिक अर्थतन्त्र अझै हाम्रो एक हिसाबले 1/3 1/3 अर्थतन्त्र अस्ति भाँचिसकेका छ। यो एउटा राष्ट्रका हिसाबले डरलाग्दो कुरा हो। अरू द्वन्द्व बढ्दै जानेछन् र हामी बहुपक्षीय द्वन्द्वतर्फ जानेछौँ, मुलुक असफलतातर्फ जानेछ। कसका कारणले?
भन्दा राजनीतिको चुलीमा बसेर आफ्नो स्वार्थ पुरा गर्ने केही नेताहरूका कारणले आज राजनीति असाध्यै डरलाग्दो डरलाग्दो स्वरूपतर्फ जाँदैछ र यसमा हामी कम्युनिस्ट आन्दोलन, हाम्रो कम्युनिस्ट आन्दोलनकै नेताहरू छन् भन्ने कुराले हामीलाई ग्लानि छ, हामीलाई खेद छ। मैले जसरी आन्दोलनको एउटा गौरवको कुरा गरेका थिएँ, यो उत्तिकै अर्को खेदको कुरा पनि छ। यस अर्थमा यस्तो बेलामा हामीले नेकपा एकीकृत समाजवादीमा यो जेनजी आन्दोलनपछि केही धेरै गम्भीर प्रश्नहरू उठायौँ, त्यो प्रयत्न गऱ्यौँ।